नमस्कार, यो कार्यक्रममा सबै दर्शकवृन्दलाई यीशु ख्रीष्टको नाममा जय मसीह।
यसभन्दा अघि सातौं दिनमा
बोस्टनका प्युरिटियनहरूले तिनीहरूको धर्म जबरजस्ती लाद्नको निम्ति तरवार प्रयोग गर्छन्, तर अनिच्छुक हुँदाहुँदै जबरजस्ती धर्म परिवर्तन गराउने कार्य चाहिँ अरू केही होइन, तर एउटा प्राणमाथिको बलात्कार हो। हेर टाम, मानिसको तरवारले पुरै राष्ट्रलाई धर्मको एउटा औपचारिक उपस्थितिलाई मात्र जबरजस्ती लाद्न सक्छ।
अब सातौं दिनको दशौं भाग, इतिहासका हराएका पानाहरूबाट प्रकाश। जब 19औं शताब्दी सुरु भयो, अमेरिकामा रहेका धेरैजसो प्रोटेस्टेन्ट मण्डलीहरू आशावादको तेजमा नुहाइसकेका थिए। धेरै मानिसहरूले विश्वास गरे कि शान्तिको सहस्राब्दी सुरु हुन लागेको छ, तर सबैजना त्यसमा सहमत भएनन्। पहिले नास्तिक विलियम मिलर नाम गरेका एकजना निराश लाग्दो फरक किसिमको विचार प्रस्तुत गरे। उनले शान्तिको सहस्राब्दी भन्दा विपरीत संसार र यस वर्तमान संसार प्रलयको सङ्कटमा अघि बढिरहेको देखे र यहाँ भएका सबै कुराहरूको विनाशकारी अन्त्य हुनेछ भनेर मानिलिए। मिलर र उनका सहकर्मीहरूले शताब्दीदेखि बाइबलका विद्वानहरूले बाइबलका अगमबाणीहरूको व्याख्या गर्न प्रयोग गरेका विधिहरूको ध्यानपूर्वक जाँच गरे। तिनीहरू यस्तो निष्कर्षमा आइपुगे कि सन् 1844मा येशू ख्रीष्ट महिमामा असंख्य स्वर्गीय दूतहरूका सेनाको साथ पृथ्वीमा आउनुहुनेछ। धेरैजसो न्यू इङ्ल्यान्ड र न्युयोर्क हजारौं मानिसहरू यस धारणामा केन्द्रित भई यसलाई स्वीकार गरे। तिनीहरू विलियम मिलरसँग एक भएर अरू मानिसहरूसँग मिली इतिहासको हुन लागेको महान अन्तमा पुग्नको निम्ति तयार भए। ख्रीष्टको दोस्रो आगमनमाथिको विश्वास नै तिनीहरूलाई एकसाथ सङ्गठित गर्ने काम थियो। अरू कुनै कुराहरूको बारेमा चिन्तित हुनुपर्ने थिएनन्। तिनीहरूको खेत वा तिनीहरूको व्यापारहरू, न तिनीहरूको व्यक्तिगत मत र परम्पराहरू र साँचो शबाथ कुन दिन हो भन्ने प्रश्नहरू निश्चय नै थिएनन्। अनि यहाँ नै सातौं दिन ब्याप्टिस्टहरूको पुनः आगमन हाम्रो कथाभित्र हुन्छ।
1840को सुरुको अवधिमा सातौं दिन बप्तिस्टहरूले सुसमाचार प्रचार गर्ने सन्दर्भमा एउटा नयाँ कुरालाई जोड दिए। त्यो के थियो भने अरू विश्वासीहरूलाई शबाथको विषयमा सिकाउनु थियो, विशेष गरी ती बप्तिस्टहरू जसले शबाथ पालना गर्दैनथे। अनि त्यसैले तिनीहरूले पर्चाहरूको श्रृङ्खला प्रकाशित गरेर यसको प्रचार प्रसार गर्न सुरु गरे र ठाउँ ठाउँमा त्यसलाई लिएर गए र तिनीहरूका सदस्यहरूले आफ्नो वरपर प्रभाव पार्ने कोसिस गरे। अनि तिनीहरूका कुराहरूमा चासो लिनेहरू कोही पनि नदेख्दा तिनीहरू निराश भए। कसैले पनि तिनीहरूको कुराहरू सुन्न चाहेनन्।
तर त्यो सानो सहर वासिङटनको नजिकको न्यू ह्याम्पसरमा एक सातौं दिन ब्याप्टिस्ट महिलाले कसै न कसैलाई सुनाउने समय यही नै हो भनी निर्णय गरिन्। ती महिला रेचल ओक्स थिइन् र जसले उनलाई सुनेका थिए कि तिनी फ्रेडरिक वेलर एक मिलरवादी प्रचारक थिए।
एल्डर व्हीलर, तपाईँ आउनुभएकोमा खुसी लाग्यो। अब तपाईँको लामो कोट मलाई दिनुहोस् र ती हिलै हिलो भएका तपाईँका जुत्ताहरू ढोकामा राख्न सक्नुहुन्छ।
बहिनी ओक्स, तपाईँको निमन्त्रणा यति अत्यावश्यक किन थियो भन्ने कुरामा म उत्सुक छु। म आशा गर्छु कुनै गम्भीर समस्याहरू त छैन तपाईँको घरमा, तपाईँलाई वा तपाईँको छोरीलाई।
ए, त्यसो त केही होइन। अब बैठक कोठामा मसँग आउनुहोस्। म तपाईँसँग कुरा गर्न एकदमै इच्छुक छु। के तिमीले हाम्रो लागि चिया बनाउन सक्थ्यौ कि? आउनुहोस्, यहाँ बस्नुहोस्। तपाईँहरू धेरै टाढा हुनु भए तापनि तपाईँ र तपाईँको परिवार ठिकै हुनुहुन्छ भन्ने म आशा गर्छु।
हो बहिनी, परिवार सबै ठिकै छन्, तर पनि अबको थोरै महिनाभित्र प्रभु आउन लाग्नु भएको कारणले यो वर्ष खेतमा त्यति धेरै काम गर्नुपर्ने छैन।
यो धेरै राम्रो कुरा हो, तर यसको साथसाथै यदि उहाँ अर्को शरद अघिसम्म आउनु भएन भने यस्तो अवस्थामा हामीले भविष्यको लागि तयारी गर्नुपर्छ। के तपाईँ यो कुरामा सहमत हुनु भएन र?
म मान्छु कि सम्भावनाहरू छन्।
म गएको आइतबारको सेवादेखि व्याकुल भएँ र किन तपाईसँग यो भेटघाट गर्नको लागि म अति नै उत्साहित थिएँ भनेर अब म तपाईलाई भन्छु। प्रभुभोजमा तपाईले बाँडेको वचन के तपाई सम्झिनुहुन्छ?
अवश्य सम्झन्छु। प्रभुभोजको सेवाको निम्ति यो त मेरो सधैँको वचन थियो। उचित तयारीको आवश्यकता ताकि हामीले प्रभुको शरीर र रगतलाई अयोग्य किसिमले नलिएका हौँ।
तपाईले हामीहरूलाई विश्वस्त गराउनुभयो कि यदि कसैले परमेश्वरको आज्ञाहरूलाई जानी जानी अनादर गर्छ भने तिनीहरू प्रभुभोजमा सहभागी हुन अयोग्य ठहरिन्छन्।
यति ध्यान दिएर सुन्नुभएकोमा म एकदमै खुसी छु, तर निश्चय नै तपाईँ मेरो वचनसँग असहमत त हुनुहुन्न, के हुनुहुन्छ?
ओहो, त्यसको विपरीत म पूर्ण रूपमा यसमा सहमत छु। मैले भन्ने साहस गर्नुभन्दा पनि अझै बढी तपाईले भन्नुभएको कुरामा म सहमत छु।
यो कसरी भयो?
तपाईले गर्नुभए जस्तै म विश्वास गर्छु कि प्रेम स्वरूप हाम्रा मुक्तिदाताहरूको आज्ञाहरू पालना गर्नु नै हाम्रो इसाई कर्तव्य हो। तर जब ती शब्दहरू प्रभुभोजको टेबुलको नजिकबाट बोलिरहेको मैले सुने, त्यसमा आपत्ति जनाउन मुस्किलले मैले मेरा खुट्टाहरूलाई रोक्न सकेँ। यो कुरालाई ध्यानसँग सुन्नुहोस्। शबाथ दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौं दिन तिनीहरूका परमेश्वरको निम्ति शबाथ दिन हो।
अवश्य नै, मलाई यो खण्ड राम्ररी थाहा छ।
तर पनि अझैसम्म तपाई आफै र तपाईको समूहले यस सत्यको आज्ञा उल्लङ्घन गरिराख्नु भएको छ।
आज्ञा उल्लङ्घन?
तपाईले कसरी तपाईको मुक्तिदाताको आगमनमा उहाँको सामना गर्ने साहस गर्न सक्नुहुन्छ, जबसम्म यदि स्पष्ट उहाँको इच्छाको प्रकाशलाई तपाईले बेवास्ता गर्नुहुन्छ? उहाँले सातौं दिनलाई उहाँको पवित्र शबाथ हुनुको निम्ति घोषणा गर्नुभयो। तपाई कसरी पहिलो दिनलाई अवलोकन गरेर आफैलाई सन्तुष्ट पार्न सक्नुहुन्छ?
तर बहिनी,
पहिलो दिन एल्डर व्हीलर, जुन चाहिँ आइतबार हो, आइतबारको सट्टा जुन चाहिँ शनिबार हो, के तपाई देख्नुहुन्न? तपाईको बगालको सेवकको नाताले यो तपाईको कर्तव्य हो। तपाईको समूहलाई प्रभुको शबाथको ठिक बुझाइमा डोराउने यो तपाईको सौभाग्य हो।
म स्वीकार गर्छु, मैले कहिले पनि त्यति गहिरो दृष्टिकोणमा विचार गरेको छैन। हुन सक्छ कि यो अध्ययन गर्नको निम्ति उपयुक्त छ। सम्भवतः प्रभु यस वर्ष आउनुहुन्छ भन्ने विचारमा हामी यति डुबेका छौँ कि अरू सबै महत्त्वपूर्ण मुद्दाहरूलाई पन्छाइसकेका छौँ।
हो,
मैले यसलाई अध्ययन र प्रार्थनाको विषय बनाउनु जरुरी छ।
यति मात्रै म भन्न चाहन्छु। मलाई पक्का विश्वास छ कि जुन सत्यतामा म स्पष्ट भएको छु, तपाई पनि त्यसरी नै स्पष्ट हुनुहुनेछ।
फ्रेडरिक व्हीलर रिचेलले जे भनेकी थिइन् त्यसबाट म गहिरो रूपमा प्रभावित थिएँ। यसले तिनको ध्यानलाई खिच्यो। तिनले आफ्नो बाइबल लिनुको साथै सेभेन डे बप्तिस्ट मण्डलीका ती छापिएका पर्चाहरू पनि लिएर गम्भीरतापूर्वक त्यसको अध्ययन गर्न सुरु गरे। त्यसको अध्ययनपछि तिनी निश्चित भए कि सातौँ दिन चाहिँ प्रभुको शबाथ हो।
जब ख्रीष्ट 1844 को अवधिमा आउनु भएन, सबै मिलोराइट्सका साथ व्हीलर पनि अत्यन्तै निराश भए। उनले बाइबललाई पूर्ण रूपमा बुझ्न नसके तापनि बाइबलप्रतिको विश्वासलाई भने तिनले गुमाएनन्। उनले सातौं दिन शबाथको बाइबलीय आधारको अध्ययनलाई निरन्तरता दिए अनि चाँडै नै तिनले आफ्नो विचारमा अरूहरू पनि सहभागी भएका भेट्टाए। 1845 को सुरुमा टीएम प्रेबलले एउटा पर्चा लेखे जसमा उनले सातौं दिन शबाथको पक्षमा केही ठोस तर्कहरू प्रस्तुत गरे। एकजना अत्यन्तै रुचि राखेका पाठक जोसेफ बेट्स, जो समुद्री कप्तानबाट अवकाश प्राप्त साथै धर्मशास्त्रका जोसिला विद्यार्थी थिए।
जोसेफ बेट्सले शबाथको सम्बन्धमा टीएम प्रेबेलले लेखेका लेखहरू पढे, जुन उनले 1845 को फेब्रुअरीमा प्रकाशित गरिएका थिए। जब उनले आफ्नो बाइबल लिए र जसै उनले त्यो लेख पढे, तिनी दृढ निश्चित भए कि सातौँ दिन प्रभुको शबाथ दिन हो। अनि जसै उनले आफ्नो ज्ञानलाई बढाउँदै लगे, तिनी भविष्यमा सातौँ दिन शबाथका प्रमुख समर्थक बने, जसले अन्ततः सेभेन डे एडभेन्टिस्ट मण्डलीको सुरुवात गर्दै त्यसको नेतृत्व गरे।
जब सातौं दिन शबाथ सिद्धान्तले 19औं शताब्दीको बीचको समयमा अमेरिकामा स्थान बनाइरहेको थियो, चीनभरि टाइपिङ क्रान्ति व्यापक रूपमा थियो। किसानहरू मान्चु राजवंशको विरुद्धमा विद्रोह मचाइरहेका थिए। यसको सुरुवात होङजिउक्वान, एक गरिब किसानका एक उच्चाकांक्षी छोराको साथ भएको थियो। उनी आफू केही बन्न चाहन्थे।
त्यसैले उनले आफ्नो ध्यानलाई लोकसेवाको पदमा लगाए। तर होङ बारम्बार लोकसेवाको पदको परीक्षामा असफल भए। केही इतिहासकारहरू यो महसुस गर्छन् कि किसान वर्गहरूको विरुद्धमा सरकारको पूर्वाग्रह भएको कारणले उनलाई अन्यायपूर्वक व्यवहार गरिएको थियो। एक दिन होङ जब परीक्षा दिने ठाउँबाट गइरहेका थिए, इसाई बनेका एकजना चाइनिजले प्रोटेस्टेन्ट मिसनरीहरूद्वारा प्रकाशित गरिएको केही पर्चाहरू उनको हातमा थमाइदिए। उनी घर गए, त्यसलाई दराजमा राखे अनि उनले त्यसको बारेमा बिर्से। होङले फेरि जाँच पास गर्न पुनः अर्को प्रयास गरे, तर अन्तिम असफलताले तिनी मानसिक असन्तुलनभित्र होमिए। अँध्यारो र निराशजनक समय एकपछि अर्को विचित्र सपनाहरूद्वारा अङ्कित भयो। ती वृद्ध मानिस को थिए? उनले तिनलाई के भन्न कोसिस गरिरहेका थिए? परम्परावादी चाइनिजहरू सपनाहरूलाई कुनै महत्त्व दिँदैनन् जबसम्म त्यहाँ वास्तविक जीवनसँग मिल्ने कुनै स्पष्ट कुरा हुँदैन। होङले त्यस प्रकारको कुनै सम्बन्धित कुराहरू देखेनन्, त्यसैले ती सपनाहरूले उनलाई केही मात्रामा जिल्ल पार्यो।
तिनले परीक्षामा अनुत्तीर्ण भएको र सपनाहरू देखेको केही समय बितिसकेको थियो, जब तिनलाई भेट्न भनी एकजना साथी आएका थिए। अनि उनले भने, ए, तिमीले पनि यी पर्चाहरू पाएका रहेछौ। तिनीहरू मन लोभ्याउने किसिमका छन्, छैनन् र? त्यस्तै किसिमको अनौपचारिक प्रतिक्रिया। अनि होङले भने, अँ, मैले वास्तवमा त्यसलाई हेरेको छैन। तब साथीले भने कि तिमीले त्यसलाई पढ्नुपर्छ, तिमीले त्यसलाई साँच्ची नै चाखलाग्दो पाउनेछौ।
त्यो पर्चाहरूले होङ जिक्वानलाई बाइबलका साथै सर्वशक्तिमान परमेश्वर र उहाँको पुत्र येशू ख्रीष्टको प्रकाशसँग परिचय गरायो। तब अचानक सपनाहरूको अर्थ खोलियो। उनले देखेका ती मान्य वृद्ध मानिस परमेश्वर हुनुहुन्थ्यो। होङले अब ब्रह्माण्डलाई उनले बुद्धिस्ट धर्ममा सिकेको भन्दा धेरै नै फरक पाए। होङ जिक्वानले विश्वास गरे कि उनको जीवनको उद्देश्य टाइपिङ टियाङ्गुओ महान शान्तिको स्वर्गीय राज्य स्थापना गर्नु हो। उनको धार्मिक जोस उत्पीडित किसान वर्ग 19औं शताब्दीको प्रेरणाप्रद सबैभन्दा ठूलो क्रान्तिकारी आन्दोलन थियो। होङ र उनका चेलाहरूले बाइबल छापे र बाँडिदिए र तिनीहरूले आफ्ना सिपाहीहरूलाई त्यसका केही खण्डहरू कण्ठ गर्न प्रतिज्ञा गर्नलाई भने।
मलाई लाग्छ कि टाइपिङ आन्दोलन इसाई आन्दोलन हो भनेर कसरी स्पष्ट हुन्छ भने तिनीहरूले 10 आज्ञाहरू राखेका थिए। तिनीहरूसँग 10वटा नियमहरू थिए जुन चाहिँ 10 आज्ञाहरू झैँ एउटै जस्तो थियो।
टाइपिङका अगुवाहरूले चौथो आज्ञालाई साँच्चै नै जस्ताको त्यस्तै लिए। तिनीहरूले हप्ताको सातौं दिनलाई शबाथको रूपमा पालन गर्न माग गरे। परम्परागत चाइनिज भित्तेपात्रोमा हप्ताको 7 दिने हुँदैन थियो। यसको निम्ति तिनीहरूले आफ्ना प्रचलित दिनचर्यालाई परिवर्तन गर्नुपर्थ्यो। हरेक छैठौं दिन आउन लागेकोमा पवित्र दिनको लागि तयार हुन सम्झना गराउनको निम्ति एउटा झण्डा फहराइन्थ्यो। सातौं दिन स्वर्गका परमेश्वरको पवित्र दिन हो। त्यसै कारण हाम्रा स्वर्गीय पिताले यसलाई शबाथ दिन बनाउने आज्ञा दिनुभयो र साँचो आनन्द हाम्रा स्वर्गीय पिताको अनुग्रहद्वारा मानिसहरूलाई प्रदान गरिन्छ भन्ने कुराको निरन्तर सम्झना गराउनको लागि, साथै तिनीहरूले सधैँको निम्ति स्वर्गीय पिताको दयालाई सम्झन सकुन् भनेर आराधनाको दिनको रूपमा पनि परमेश्वरले यसलाई नियुक्त गर्नुभयो। होङ जी क्वानको स्वर्गीय शान्तिको महान राज्य खडा गर्ने उनको प्रयास कहिले सफल हुन सकेन। उनी र उनका चेलाहरूले मान्चु शासनबाट करिब 40% राज्यलाई स्वतन्त्र त गराए, तर अन्तमा ब्रिटिस र अन्य पश्चिमेलीहरूले मान्चु राजवंशलाई शासन प्राप्त गर्न सहायता गरे। तिनीहरूले होङ जी क्वानको क्रान्तिलाई 1864मा दबाइदिए।
जुन दशकहरूमा चीनमा टाइपिङ आन्दोलनको भीषण लडाईँ देखा पर्यो, त्यस समयमा उत्तरी अमेरिकाको एकदमै दुर्गम क्षेत्रतर्फ त्यसको आफ्नै क्रान्ति चलिरहेको थियो। अलास्काको कोबर्ग नदीको उपत्यकाको माथि, तल र त्यस वरपरका सबै इलाकाभरि यो कथा थाहा छ। 18औं शताब्दीको मध्य पछाडि त्यो क्षेत्र मनिलाक इस्किमो अगमवक्ताको घर थियो। उनको कथा एक पुस्तादेखि अर्को पुस्तासम्म सर्दै गयो।
जब मनिलाक एक ठिटो थिए, एकपटक उनी त्यहाँ पासो थाप्नलाई बसिरहेका थिए। उनले आराम गर्नको निम्ति राम्रो ठाउँ देखे, त्यसैले तिनी त्यहाँ गए र एक टुक्रा काठको थुप्रोमाथि बसे र उनले तातागिक तातागिक यस किसिमको आवाज, जसको अर्थ हो पिता र पुत्र जस्तो एकदमै अनौठो आवाज सुने। उनी त्यही ठाउँमा धेरै पटक आए र तिनले त्यही आवाज बारम्बार सुने। अनि अर्को शब्द इस्रोम मिक्सुक्टिक, ज्ञानको स्रोत, विचारको स्रोत, बारम्बार उनले त्यो सुने। उनले धेरै अनौठो कुराहरू भनेको कारणले मानिसहरूले यो चाहिँ एउटा पागल हुन सक्छ भनेर विचार गरे। तर उनी बुद्धिमान थिए, अफातुक सामान भन्दा पनि बुद्धिमान। कहिलेकाहीँ उनले अनौठा मानिसहरूका बारेमा बताउँथे जो बाहिरबाट सेता छालाहरूमा आउँछन्। तिनी भन्थे कि तिनीहरूले किताबहरू लिएर आउनेछन् र मानिसहरूले ती किताब बुझ्नेछन् अनि तिनीहरूले परमेश्वरको बारेमा थाहा पाउनेछन्।
उनले आकाशमा डुङ्गाहरू उडिरहेको, डुङ्गा नखियाइकन पानीमा मानिसहरू गइरहेको विषयमा कुरा गर्थे। त्यसैले उनीहरूले उनलाई पागल भन्थे।
मलाई लाग्छ कि सामानहरू तिनीदेखि डराउँथे या त ईर्ष्या गर्ने गर्थे। उनले तिनीहरूका प्रचलनहरूलाई सधैँ तोड्ने गर्थे। एकपटक कोजेबोमा दुईजनाले तिनलाई मार्न चाहन्थे। उनले तिनीहरूलाई भने, म तिमीहरू दुवैजनालाई निल्न सक्छु, तर निश्चय नै उनले त्यसो गर्न सकेनन्।
उनी सुतिरहेको बेलामा तिनीहरूले उनको प्राणलाई नाश गर्ने कोसिस गरे, तर उनमा भएको प्रकाश एकदमै उज्यालो थियो। तिनीहरूले उनलाई भेट्न सकेनन्। अर्को कुरा, उनले सातौं दिनमा विश्राम गर्नुपर्ने विषयमा कुरा गरे।
उनले हरेक सातौं दिनमा उनको पालको सामुन्ने खम्बा खडा गर्थे। उनले भन्थे, यो दिनमा म विश्राम गर्छु। मानिसहरूले उनलाई भन्थे, किन तिमीले विश्राम लिइराखेको? तिमी धेरै अल्छी छौ, त्यसैले तिमी केही कुरा गरिराखेका छैनौ। उनले तिनीहरूलाई भने कि उनी हजुरबुवाको आज्ञाहरूमा जिउँछन्।
हजुरबुवा, त्यसको अर्थ थियो परमेश्वर।
आजसम्म उनको मृत्युपछिको धेरै शताब्दीपछि मनिलाको प्रवचनको प्रभाव एउटा उदाहरणको रूपमा रहिरहेको छ। रोबर्ट मलिक, नर्डिक निवासी समुदायका कार्यकारी निर्देशक, कोबर्ग नदी क्षेत्रमा मनिलाका गृहनगरमा बस्छन् र काम गर्छन्।
मनिलाक त्यहाँ गएर भविष्यमा एस्किमो मानिसहरूले के गर्न गइरहेका छन् भन्दै, जहाँ तिनीहरूले हावामा उड्ने एक प्रकारको मेसिन बनाउने क्षमताहरू तिनीहरूमा हुनेछ भनी केही भविष्यवाणीहरू गरे। उनलाई यो के थियो भनेर थाहा थिएन, तर तिनी जान्दथे कि हामीहरू त्यहाँ बस्ने मात्रै छौँ र हावामा उड्नेछौँ। अर्को चाहिँ एक यो थियो कि ऊ डुङ्गामा बसिरहेको थियो र उनले तिनीहरूलाई भने कि कुनै दिन तिमी यस डुङ्गामा कुनै प्रयास बिना नै यहाँ बस्नेछौ, तर तिमी साँच्चै नै छिटो चलिरहेको हुनेछौ।
भविष्यवाणी बाहेक मनिलाक उनका मानिसहरूको दिन प्रतिदिनको जीवनको विषयमा पनि चिन्तित थिए। सामानहरूको अँध्यारो शक्तिको डरले ती इस्किमोहरू अनेकौं चलनहरूमा बाँचिरहेका थिए जुन तिनीहरूको संस्कृतिमा निहित भइसकेको थियो। मनिलाकले तिनीहरूको जीवन यस्ता कुराहरूले अनावश्यक रूपमा अप्ठ्यारोमा पारेको देखे। उनले मानिसहरूलाई शिक्षाद्वारा तिनीहरूले सुरक्षित साथ चलनहरूलाई बेवास्ता गर्न सक्छन् भन्दै सामानहरूको प्रभावलाई कमजोर बनाए। अनि उनीले भनेनन् मात्र, आफैले सार्वजनिक रूपमा चलनहरूलाई तोड्दै उदाहरण पनि प्रस्तुत गरे। घरिघरि उनले यो प्रमाणित गरे कि सामानहरू भन्दा पनि महान शक्ति त्यहाँ छ। जब उनले तिनीहरूको सामना गरे, तिनीहरूलाई थाहा थियो कि तिनीहरूले उच्च शक्तिको सामना गरिरहेका छन्। उनी झट्टै यसो भन्छन् कि उनको ज्ञान र सुरक्षा माथिबाट आएको हो, जसलाई उनले हजुरबुबा भनी बोलाउँछन्। ती हजुरबुबा नै थिए जसले उनलाई सामानहरूमाथि शक्ति दिएका थिए। ती हजुरबुबा नै थिए जसले उनलाई हुन लागेका कुराहरू देखाउँथे। ती हजुरबुबा नै थिए जसले उनलाई कसरी ती मानिसहरूलाई डर बिना बाँच्न सकिन्छ भन्ने शिक्षा दिन अराएका थिए। र ती हजुरबुबा नै थिए जसले उनलाई सातौं दिन विश्राम लिनुपर्छ भन्ने सिकाएका थिए। मनिलाकको कथा तीमध्ये एक जस्तै नै छ जहाँ मानिसहरूले कहिले बाइबल नपढिकनै अथवा मिसनेरीहरूलाई नदेखिकनै परमेश्वरको विषयमा र उहाँको शबाथको बारेमा सिकेका छन्। अर्को कथा हामी कहाँ दक्षिणी अमेरिकाका घना जङ्गलको विकट क्षेत्रबाट आएको छ। करिब 100 वर्ष अघि अक्वा नाउँ गरेका एकजना गाउँका प्रधानले अचम्मको सपना देखे। त्यो सपनाले उनको जीवन परिवर्तन गरिदियो।
आगन्तुकले उनलाई धेरै कुराहरू बताएका थिए। उनले तिनलाई परमेश्वरको बारेमा भने। उनले तिनलाई कसरी स्वस्थ बन्ने, कसरी स्वच्छ बन्ने, के खाने भन्ने बारेमा बताए। उनले तिनलाई भजन सङ्ग्रह र अगमबाणीहरू सिकाए र निश्चित रूपमा उनले तिनलाई शबाथको बारेमा भने। अक्वाले ती आगन्तुकलाई चम्किरहेका एक भनी नाउँ दिए र उनले तिनलाई यो पनि भने कि तिनले एक शिक्षकलाई हेर्नुपर्छ जसले उनको गाउँमा कालो किताब बोकेर आउनेछन्। पश्चिमी गायनामा पर्ने परिमाको एउटा सानो गाउँमा हामी अक्वाका सन्ततिहरू भेट्टाउँछौँ। तिनीहरू अझसम्म पनि अक्वाका चम्किला आगन्तुकको उनको सपनाहरूको सम्झना गर्छन्।
यो परमेश्वरले गरेको काम जस्तै देखिन्थ्यो। तिनीहरू विश्वास गर्थे कि परमेश्वर उनीसँग बोल्नुहुन्थ्यो, किनकि उनको सपनामा उनीसँग कोही कुरा गरिरहेको हुन्थ्यो। तिनीहरू विश्वास गर्थे कि त्यो व्यक्ति परमेश्वर हुनुहुन्थ्यो। उनले तिनीहरूलाई शबाथको बारेमा बताए। त्यो शबाथ एक पवित्र दिन थियो। कुनै पनि कामहरू शबाथ दिनमा गर्नु हुँदैन। कुनै पनि काम, कुनै प्रकारका क्रियाकलापहरू, आराधना मात्रै। अक्वाले भने, माछा मार्न नजाऊ, खेतमा नजाऊ, हामी सबै बसौँ र मिलेर शबाथ दिनमा परमेश्वरको आराधना गरौँ।
ती दिनहरूमा तिनीहरू हरेक हप्ता वा हरेक महिना डोरीमा गाँठो बाँध्ने गर्थे अनि हरेक दिन तिनीहरू पहिलो दिन, दोस्रो दिन गरेर गाँठो फुकाउँथे। यसरी तिनीहरूले कुन दिन चाहिँ साबत हो भनेर थाहा पाउँथे।
यो एक प्राचीन साप्ताहिक भित्ते पात्रो जस्तै, तर यो भरपर्दो थियो। यो अझै धेरै वर्षपछिसम्म पनि काम गरिरहेको थियो। जब एकजना एक्लो मिसनरी अक्वाको गाउँमा आए, उनले बाइबल बोकिरहेका थिए, कालो किताब, अक्वाको सपना जस्तै नै। जे उनले पाए त्यो असाधारण थियो। वन जङ्गलका ठेट प्राचीन मानिसहरूको तुलनामा ग्रामीण मानिसहरू सफा र स्वस्थ थिए अनि तिनीहरू विश्वासयोग्य भएर हरेक शनिबार शबाथको रूपमा पालन गरिरहेका थिए। आजको दिनसम्म तिनीहरूका सन्ततिहरूले यो प्रचलनलाई निरन्तरता दिइरहेका छन्। तपाईँ यो कुरा थाहा पाएर आश्चर्य मान्न सक्नुहुन्छ कि सातौं दिन शबाथले अफ्रिकाका महाद्वीपमा विशेष रूपमा गहिरो जडा गाडिसकेको छ। स्वतन्त्र मण्डलीहरूको संख्या अफ्रिकाका मानिसहरूको बीचमा 18औं शताब्दीपछि प्रोटेस्टेन्ट मिसनरीहरूको आगमनपछि बढ्दै गइरहेको छ। यस्तो विस्तृत रूपमा फैलिएको शबाथ पालन गर्ने कुरा आश्चर्यजनक हुनु हुँदैन। शबाथको अवधारणा अनेकौं अफ्रिकाका भाषाहरू र परम्पराहरूमा अभिव्यक्त भइरहेको छ।
क्वाजुलु नाटाल जनजातिले यस्तो परमेश्वरको आराधना गर्छन् जसको मूल पत्ता लगाउन सकिँदैन र तिनीहरूले यो परमेश्वरलाई विशेष दिनमा आराधना गर्थे अनि यस दिनमा तिनीहरूले कुनै प्रकारको शारीरिक काम गर्दैनथे। मानिसहरूले तिनीहरूका बालीहरू कटनी गर्दैनथे। मानिसहरूलाई कुनै प्रकारको खेती गर्ने अनुमति थिएन। त्यो दिन परमेश्वरको आराधना गर्नका लागि पूर्ण रूपमा समर्पित थियो। यो आराधनाको दिन शनिबार थियो।
सातौं दिनको अवधारणाले वा परम्पराले अशान्ति संस्कृतिमा अति व्यापक रूपमा जरा गाडिसकेको थियो। कसैले पनि यो कुरा जान्दछ कि लगभग हरेक अफ्रिकी संस्कृति धर्म या परमेश्वरको अवधारणामा डुबिसकेको छ, यसको प्राणमा बेरिसकेको छ। प्रश्न चाहिँ शबाथको परम्परा कति अघिदेखिको हो? स्पष्ट रूपमा भन्ने हो भने अफ्रिकन वा अशान्तिहरूका लागि यो एउटा प्रश्न हो जसलाई सोध्नु हुँदैन, किनकि तिनीहरूले जानिए अनुसार यो कुरा तिनीहरूको जीवनको एक भाग सधैँ बनिरहेको छ।
जुलु भाषामा शनिबारको अर्थ मितिको समापन अर्थात् अन्तिम दिन हो। मैले भेटेको अचम्मको कुरा चाहिँ तिनीहरूमा भएका यी साबतका अवधारणाहरू युरोपियन मिसनेरीहरूको आगमनभन्दा अघिदेखि नै थियो।
मिसनरीहरूले आइतबार आराधना गर्नुपर्ने चलन बसालेका थिए। त्यो समयसम्म सबैलाई थाहा थियो कि परमेश्वरको आराधना गर्ने दिन एउटै दिन मात्र हो र त्यो हो शनिबार।
अमेरिकामा आइतबारको दिनलाई पवित्र मान्ने परम्परा शताब्दीसम्मका लागि धार्मिक जीवनको विशेषता बनेको थियो। एकतर्फ यस दिनको उचित पालना परमेश्वरको आशिष प्राप्त गर्नको निम्ति एक आवश्यकताको रूपमा देखिएको थियो भने अर्कोतर्फ केही मानिसहरूले महसुस गरे कि पवित्र दिनलाई बेवास्ता गर्नु महाविपत्तिलाई निमन्त्रणा दिनु हो।
गृहयुद्ध सुरु हुनुभन्दा एक दशक पहिला उत्तरका एक चिकित्सक जो एक दास प्रथाका विरोधी थिए, जसले त्यहाँको अवस्था हेर्नका लागि दक्षिणको भ्रमण गर्ने निर्णय गरे र तिनीहरूलाई पूर्ण रूपमा डाही आँखाले हेर्न इच्छुक थिए। उनले एक आइतबार आफूलाई नयाँ ओर्लिन्समा भेट्टाए अनि तिनले त्यहाँ शबातलाई भ्रष्ट पारिरहेका देखेर चकित भए। त्यहाँ तिनले जुवा खेलिरहेको, वेश्यावृत्ति गरिरहेको, दिउँसो पनि सामान्य रूपमा मद्यपान पिइरहेका देखे। अनि दोस्रो दिन भयानक विनाशकारी आगो लाग्यो, जुन 19औं शताब्दीमा एकदम साधारण कुरा थियो, सहरलाई ध्वस्त बनाइदियो र उनले आफ्नो दैनिकीमा यस्तो विचार गर्दै लेखे कि यो शबातलाई तोडेको प्रतिफल हो।
समय परिवर्तन भयो र त्यसरी नै आइतबारको सम्बन्धमा अवधारणाहरू पनि परिवर्तन भए। जसरी उद्योगहरू अत्यन्तै ज्यादा यन्त्रीकृत बन्दै गए, श्रमिक व्यवस्थाहरूले काम गर्ने हप्तालाई सीमित गरे। मानिसहरू फुर्सदको समयमा विलासिताको मजा लिन सुरु गर्न थाले। आइतबार त्यो दिन अझै धेरै फुर्सदको समय बन्दै गयो र त्यो समस्याको कारण बन्न सक्थ्यो।
समस्या यो थियो कि आइतबारको दिनलाई पैसा कमाउने चिन्हको रूपमा फुर्सदको समय र मनोरञ्जनको समय रूपमा हेर्ने गरियो। पेशागत बेसबल खेलाडी, सिनेमा हल, मनोरञ्जन पार्क, ती सबै क्रियाकलापहरू मार्फत फुर्सदको समय र मनोरञ्जनका लागि फाइदा कमाउन सकियोस् र धेरै उद्यमीहरूले यसबाट लाभ उठाउन सकुन्। तिनीहरू शबातबाट लाभान्वित भइरहेका थिए।
धेरै धार्मिक अगुवाहरूको आँखामा आइतबारको धर्मनिरपेक्षीकरण गलत दिशामा राखेको विशाल कदम थियो। यस्ता व्यावसायिक गतिविधिहरूलाई रोक्न साथै आइतबारको दिन व्यक्तिगत काम समेत गर्न निषेध गर्ने धेरै कानूनहरू बनाउनु पर्ने चर्को र प्रभावशाली आवाजहरू उठिरहेको थियो। आइतबारको सुरक्षाको निम्ति गरिएका ती प्रयासहरू उदाहरणको लागि प्रभुको दिन गठबन्धनद्वारा आजसम्म पनि निरन्तर समर्थित छ।
अनि प्रभुको दिन गठबन्धनहरूले यो विचारमा समर्थन गर्छन्, किनकि शबाथ दिनको विचार अथवा विश्रामको दिन वास्तवमा हाम्रा कुनै पनि धार्मिक समुदायहरू र यहुदीहरू समेतको लागि पनि अघिल्लो दिनलाई अङ्कित गर्छ भन्ने कुरामा यिनीहरू विश्वास गर्छन्।
श्रीमान जोन्स, यो मुद्दालाई स्वीकार नगरी अर्को प्रश्नमा म जान चाहन्छु। यदि हामीले यस विधेयकलाई आइतबार नभई शनिबारसँग शनिबारको व्यवस्थालाई साबतको रूपमा पुनर्लेखन गरेको भए तपाईँ कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो? मलाई लाग्छ कि तपाईँले अति नै अलग किसिमको भिन्दै दृष्टिकोण राख्नुहुन्थ्यो।
त्यसको विपरीत सभासदज्यू, सबै व्यवस्थाहरू जसले विवेकलाई दबाब दिने कोसिस गर्दछ, स्पष्ट रूपमा तिनीहरू स्वभावद्वारा अईसाई र असंवैधानिक हुन्छन्। त्यसै कारण सभासदज्यू, हामी हरेक आइतबारको व्यवस्थाको विरुद्धमा छौँ, जुन व्यवस्था पहिलो पटक कन्स्टेन्टाइनद्वारा र त्यसपछि तपाईले प्रस्ताव राखिराख्नु भएको एकजनाद्वारा बनिँदै आएको छ। यदि तपाईले यसलाई आइतबारको व्यवस्थाबाट शनिबारको व्यवस्थामा परिवर्तन गर्नुभयो भने हामी यसलाई पक्कासँग विरोध गर्नेछौँ।
हामी आशा राख्दछौँ कि यो प्रोग्रामले तपाईलाई आशिषित अनुभव गराएको छ। यदि तपाईले केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने अथवा हामीलाई केही भन्न चाहनुहुन्छ भने हामीलाई जीवितवचन@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। इमेल एकचोटि फेरि लेख्नुहोस्, जीवितवचन@gmail.com। अरू आत्मिकी प्रस्तुतिहरूको लागि हाम्रो वेबसाइट जीवितवचन.com पनि हेर्न सक्नुहुन्छ। हवस् त, सबैलाई यीशु ख्रीष्टको नाममा फेरिदेखि जय मसीह।